हेलो हेलो साथीहरू, दर्शन नमस्ते, लासो फ्याफुल्ला, म Sunita Tamang. New day new भ्लगको साथमा चाहिँ आज उपस्थित भइसकेको छु। धेरै दिन पछिको ग्यापमा चाहिँ आज फेरि एउटा लङ भिडियो लिएर आएको छु हजुरहरूको सामुन्ने। यो भिडियो चाहिँ हजुरहरूले लास्टसम्म हेरिदिनु पर्ने हुन्छ हजुरहरू। आज चाहिँ मैले खतरा खालको भिडियो चाहिँ लिएर आउने छु साथीहरू है। हजुरले टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो आज के को भिडियो आउँछ त भनेर। यो भिडियो चाहिँ सबैजनाले लास्टसम्म हेरिदिनु होला। हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन ट्याङ्ग बजाएर चाहिँ हजुरहरू आउन सक्नुहुन्छ है त साथीहरू। यो भिडियो चाहिँ हेर्दै गर्नुहोला है त। हेलो हेलो साथीहरू, म चाहिँ फाइनली गाजाङ गुजुङ भनेको ठाउँमा आइसकेको छु।
भिडियो गर्नु खोज्नु कि।
गाजाङ गुजुङ भएको ठाउँमा चाहिँ गाजाङ गुजुङ यहाँ हेर्नु है, मान्छेहरूले यहाँ चटपटे खाएको। तिमीहरूको अहिलेको चम्ची देखाऊ त केटा हो। ल हेर्नु यहाँ चटपटे खानेको हुद्दा। ओ my God, आज चाहिँ हाम्रो घरमा के हुँदैछ हौ केटा हो भन्छौ तिमीहरू कि भन्दैनौ? मैले त भनेकै छैन।
आज हाम्रो बहिनीको बर्थडेको सेलिब्रेसन गर्दैछु मैले हल्का फुल्का।
तिमीहरूको मुखबाट।
भरे चाहिँ अलिक ठुलो हुन्छ सेलिब्रेसन।
अच्छा, अहिले चाहिँ यसो खाजा पान होइन, दाना पानी।
अहिले चाहिँ यसो खाजा पानी, दाना पानी।
अब सकिन सकिन लागिसक्यो।
यो मेरो कान्छी देउरानी। हेलो गर केटा हो क्या, बाह्र चटपटे मात्र खाने।
हेलो, हामी मस्त चटपटे खान दिदी।
ल यो मेरो सानो छोरा खेल्दैछ, यता हेर लो, खोइ त नि। म चाहिँ अब टक्क लगाएर चिसो खान्छु साथीहरू। मेरो भाइ बहिनीहरूले सबै काम गरिसकेको अवस्था साथीहरू। आज चाहिँ मेरो भाइको सानो छोरीको बर्थडे छ, जन्मदिन छ साथीहरू। सो जन्मदिन मनाउनुको लागि चाहिँ हामी एकदम हर्ष उल्लासको साथ हिजोदेखिको तयारी छ। तर भिडियो चाहिँ मैले हिजो गर्न पाइनँ साथीहरू, एकदमै गर्मी, आफूलाई पनि अलिकति गाह्रो गाह्रो फिल भएर। यहाँ भाइ बहिनीहरूले ल हेर्नुहोस्, यहाँ किचनमा चाहिँ एक कराई यो चाहिँ चिकन मिट रहेको छ भने उता बफेलो मिट पाक्दैछ अरे। ल हेर्नुहोस्, खतरा खतरा तरिकाले चाहिँ पकाएर, खोइ यहाँ त खासै कलर आएन, तर यो कराईमा चाहिँ खतरा छ है। दामी तरिकाले चाहिँ पकाएर अघि एक कराई राखेको रहेछन्। यहाँनिर हेर्नुहोस् काँक्राहरू छ यी। अनि यो चाहिँ मेरो चिसो। लो आमाले चाहिँ यस्तो गाडीमा छ पनि खोज्नु भएको अरे, यता हेर्नु त लडेर जाँड छाड्ने छ पनि खोज्नु हुँदैछ अरे। हामी तामाङ हो नि त गाइस, तामाङले चाहिँ खतरा। यता कहाँ भैँसीको मासु पकाउने भनेको चाहिँ कता हौ? अनि चुलो त रित्तै छ त, अनि झुटा बोलेको रहेछ ल मान्छेहरूले। लो है लो लो प्रदीप बाहिर कान्छ, छिटो गरेर आउनु पर्यो भन्नु। म तपाईँहरूलाई खोज्नु उता गएको त रित्तै चुलो रहेछ। ल मेरो देवर बाबुहरू खतरा खतरा ह्यान्डसम ह्यान्डसम। यता चाहिँ सिङ्गल हो नि फेरि, यता चाहिँ मिङ्गल भइसक्यो यिनीहरू दुइटा। सिङ्गल हो नि उता चाहिँ फेरि, यिनीहरू सबै सिङ्गल हो यिनीहरू फेरि। आमा हेलो हेलो। ल यो चाहिँ एउटा भ्लगर हो है साथीहरू। कहाँको निगुरो हो यो? ओ my God, कोसेली पनि आइसकेको छ है साथीहरू। बहिनीले कोसेली ल्याउनु भएको अरे गोठगाउँबाट। गोठगाउँको निगुरो खाने जति यता हाजिर हो। हेर्नुहोस् साथीहरू, गोठगाउँको निगुरो खतरा खतरा
भ्लगर भ्लगर हान्ने हो।
काउने होइन है।
पनि यसो गरौँ भनेर सुरु गरेको।
ल यहाँ जुत्नु भएन है। ल अब चाहिँ म चिसो खान्छु साथीहरू। हामी अब टक्क लाएर यहाँ सबै कुराको रेडी बन्दोबस्त गर्दैछन् केटाकेटीहरूले। ल
कसरी आयो गाइस, कसरी खाने?
बर्थडे गर्लको मम्मी चाहिँ उही हो है साथीहरू। यता बर्थडे गर्लको आम्रेनले जाँड छान्दैछ, आमाले झोला छान्नु हुँदै थियो, झोल मात्रै निकाल्ने।
होइन, निकालिदिनु पर्यो भनेको नि।
ए आमा सुनचुक गनाउँदैछ त,
अस्तिको थियो नि।
मिठो। म त कोक खानु भनेको त सब त मलाई त उयो पो लागेको छ स्प्राइट पो।
यहाँ चाहिँ हाम्रो अब अङ्कलहरूले होइन यो भैँसीको मासु पोर्क पो भन्न आँटेछु, बफ मासु, बफ मासु चट्ट होइन काटेर पुरै तेलमा सट्टा हालेर अब मस्त नुनसुन हालेर मस्त पकाउनुहुन्छ यहाँ हाम्रो चाहिँ अङ्कलहरू सेफ।
मारो गर्मीले साथीहरू घाम एकदम नेक्स्ट लेभलको घाम लागिराखेको छ। अनि भाइहरू चाहिँ यतापट्टि राँगाको मासु पकाउँदै हुनुहुन्छ, ब्रोइलरको भित्र पाकिसक्यो साथीहरू होइन। टक्क लगाएर यहाँ चाहिँ हाम्रो सासु ममले बाख्रा पनि पाल्नु भएको छ। ल हेर्नुहोस्, एउटा सिँगारी बाख्रा रहेछ, अनि यो छिर्की, अनि यो खैरी, उता सेती, अनि यो कुन चाहिँ हो? ए कुन चाहिँ हो यो चाहिँ फेरि? आमै आमै आमै, सानी पो रहेछ त पुन्टो। कति सानी, तिमीलाई त यत्रो मुठाले छोपिदियो त अन्त। आमामा, आमाको बाख्रा कतिवटा भने नि 5वटा रहेछ हौ। बाफ्रे, टन्नै पो बाख्रा पाल्नु भएको रहेछ हौ हाम्रो सासू ममले त साथीहरू। बनाइ तुलाई टक्क लाएर गर्ने हो साथीहरू। त्यस पछाडि अहिले भरे सबैजना आउनुहुन्छ गुटुङटुङ लाएर, त्यतिखेर खतरा खतरा तरिकाले चाहिँ इन्जोय हान्नुपर्छ साथीहरू। आज चाहिँ छोरीको बर्थडेमा यतापट्टि दुईवटा छोरी, एउटा भदै लडिरहेको छ। कान्छी हाई भन। राम्रो फुलहरू छ।
कति राम्रो छ त।
तपाईँको बाख्रा पनि देखाइदिएको मैले, सिँगारी बाख्रा, छिर्की बाख्रा, सानो पुन्टी बाख्रा।
यत्रो यत्रो छ।
आमाको फुलबारी यस्तो दामी छ है साथीहरू। हाम्रो घर अगाडिको नखरा चाहिँ खतरा छ है, होइन आमा? आमा यहाँ बसेर सरर शीतल खानुहुन्छ।
शीतलले बलियो भएर।
मेरो सासु मम है गाइज, एकदम राम्री ब्युटिफुल हुनुहुन्छ।
अँ हो त, ब्युटिफुल।
आयो, आज चाहिँ हामी खतरा रमाइलो गर्नेवाला छौँ है साथीहरू, हेर्दै गर्नु होला है त। साथीहरू फाइनली अघिको हामीले यो बफको चाहिँ तरकारी चाहिँ अघिको कस्तो थियो अहिले हेर्नु होला। टक्क लाएर चाहिँ चला त कोसाल हल्का टमाटर समाटर मसला ससला लाएर मकमकी बास्ना आउनु सुरु भइसकेको छ साथीहरू। ल हेर्नुहोस्, एकदम मिठो टेस्टी टेस्टी बनेको छ है साथीहरू। खाने भए आउनु होला। ल साथीहरू, हामी चाहिँ बर्थडेको तयारी, बर्थडे गर्ल त पुरा मै जस्तो हुन आँटिसकेको छु त होइन। तर यहाँ हाम्रो यहाँ छिन् क्युटी गर्ल, बर्थडे गर्ल आजको। अनि हामी चाहिँ यहाँ बर्थडेको तयारी धमाधम गर्दैछौँ साथीहरू, हेर्दै गर्नु होला है। तर यहाँनिर यो हावाले चाहिँ लास्टै उडाइराखेको छ साथीहरू, अब हेर्दै गर्नु होला। नानीको बर्थडे चाहिँ हामी एकदम हर्ष उल्लासको साथ मनाउनेछौँ साथीहरू। यो के झन्डै यो लगाइदिएँ मैले त। म अब यो फुल राख्ने ठाउँ पनि ल्याउनुपर्छ एउटा प्लेट। हेलो कान्छा, के पकाउनु भएको? यो के पकाउन रेडी गर्न आँट्नु भएको?
जिरा पुलाउ,
जिरा मसिना चामलको पुलाउ खतरा खतरा पाक्दैछ है साथीहरू। पुलाउ खाने भए आउनु होला। आज चाहिँ हाम्रो खतरा तरिकाले यो कराईमा चाहिँ 3 चोटि पाकिसक्यो साथीहरू। निकाल्दै फेरि अर्को बान लाउँदै। ल हेर्नुहोस्, हाम्रो चाहिँ आज पार्टी चलिरहेको छ है साथीहरू, पार्टी। हाम्रो पुलाउ पनि रेडी भइसकेको छ गाइजहरू। अघि मासु पाकेको देखिहाल्नु भयो होला, अहिले पुलाउ रेडी भइसकेको छ। टक्क लाएर अब हामी चाहिँ बर्थडे सर्डे गरिवरी चाहिँ फटाक्से लाएर धम्माधम खाएर खतरा डान्स जान्छ है साथीहरू। आज चाहिँ पुरा हेर्दै गर्नु होला।
ज्ञानी हुनु, नरुनु ल, ममुलाई दुख नदिनु, धेरै पढ्नु ल, रोग व्याध सबै हराउनु भएर जाओस् है बहिनी मेरो।
सबले।
ल हाम्रो छोरीको दिन दशा गरा चाहिँ सित्तै तोरिन्छ, लाग्छ लाउँछ, मारिन्छ, बन्दिन्छ भोलि सित्तै। है छोरी, सित्त गर्नुपर्छ, सित्त गर्नुपर्छ। धमेनी भएको जस्तै क्या। पहिला के खै टिकी लगाइदिउँ छोरी। लो ह्याप्पी बर्थडे टु you छुदिका। ल्या काइँली आमाको पालो आएको अवस्था है। यत्रोजना मान्छेमा सुनसान भएको अवस्था हो। ए ल हेलो हेलो भाउजू, सानी, ओइ सरिता यता खै हाई गरेको जन्तरी। ल है साथीहरू, हामी चाहिँ छोरीको बर्थडे खतरा खतरा तरिकाले मनाइयो है साथीहरू भन्नु। अब आफू पनि देखिनुको लागि त यताबाट गर्नु पर्यो। ल हेर्नुहोस् खतरा भयो है हाम्रो छोरीको बर्थडे चाहिँ आज साथीहरू।
यो केटीलाई हात हातमा दिउँ नै।
अब काइँली आमा थोरै छोडिदेऊ भने यहाँ आउँछ। जानुहोस् जानुहोस्, उसलाई थाहा छ नि त, त्यही भएर हेरेको थाहा छ उसलाई।
देखेको चाहिँ छैन र पनि थाहा छ।
ल हाम्रो छोरीको ह्याप्पी बर्थडे आज खतरा तरिकाले मनाइयो है साथीहरू। हामीले के लाग्यो छोरी? चप्पल कसले दिनुभएको?
आनन्दले आमै आमै कति राम्री भएको हाम्रो छोरी आज। आमै मम्मी त मक्खै भइरहेको रहेछ। तिमी यहाँ भर्खर नानी जन्माएको मान्छे अनि
सुत्केरी नै भएछु क्या।
ल मम्मीको पालो आयो है, छोरीको मम्मीको पालो अब होइन छोरी? म नि गल्यौ मुस्कान अब। आइ
बसेरै गर्नुपर्छ हौ।
अघि पुरा मैले छेले कान्छाको भिडियो, सो सरी। तपाईँको क्यामेरा अघि नै
लाइभ
लाइभमा चाहिँ हो।
होला। अङ्कल लाइभ हो? प्लिज don't make me नचला मलाई हल्लाउँदैन होला।
तेरो अहिले माया माया
माया माया
को माया माया भने फेरि भन् माया माया दिपे। हेर्नु भनेन हौ अहिले चाहिँ
इग्नोर हान्छ।
गाह्रो छ हौ।
अङ्कलको पालो आएको छ अब।
अब कान्छाको पालो आएको अवस्था है। ल कान्छा अङ्कलको पालो। नबोली
अहिलेसम्म बोलेको थिइनँ, अब पालो आएछ बोल्ने।
Turn by turn.
Please don't छिटो नगरौँ।
आमा आँखा झिम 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 अरे। आमा म के विधि गर्नु हो? अङ्कलले टिकी लगाइदिनु भएको अवस्था सानी छोरीलाई। अङ्कल आन्टी कान्छी आन्टी कान्छा अङ्कलको पालो
म त भरे भोइस ओभर गर्नु भनेको छ,
हुन्छ त।
अहिले केही पनि नभनेको।
एकैचोटि लानु न खै यहाँदेखि ल, एकैचोटि लानु न। ह्याप्पी बर्थडे टु you छोरी।
अल्छी गरेर त भिडियो आउँदैन हौ मुस्कान। बस आँखा छोड्नु न हौ छिटो। जागर चाहिन्छ जागर।
जागरमा सागर खाने बेला भन्दै थियो अघि।
उता डिस्टर्ब भएको हेर्न। मैजूको पाला मैजूको
तपाईँले छोड्नु भएको छैन त्यही।
हो। ए के छ हौ जेठा खबर भन्नु अरे क्या, यहीँ ल्याएर ताकेर। ल छिटो खाऊ कडा कडे हो भन। कान्छाको चाहिँ रात परेपछि गुड मर्निङ सुरु भइहाल्छ फेरि। खै मऱ्यो हौ म त। मुस्कान गुड मर्निङ कि गुड नाइट कि good evening? Good day.
यतातिर पो रहेछ त फेरि।
ल बाँसुरी बजा न त एकचोटि। ल
ए बाँकी लिएर जाउँ भनेको त।
सुनौँ एकचोटि सुनिदिउँ त। ल
आउँदैन बजाउनु त।
ल ल एकताल कालो चस्मा लौ है माया विशाल बजारको।
अलि मुख सिधा बना न।
स्वर ताल त
भएन हौ,
बजाउनु जानेन यसले चाहिँ। बाँसुरी
बाँसुरी बिग्रेको छ हौ त्यो।
बाँसुरी बिग्रेको रहेछ।
अलिक मिलेको रहेछ।
प्रदीप भाइ के छ खबर? खाना खानुभयो?
बिर्सियो, खाएकै छैन, खाएकै छैन, खाएकै छैन, खाएको छैन।
ओ ठुलो गर्मी भयो है लास्टै। होइन कसले एक भारी ल्यायो हौ फेरि बेलुन। राम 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 राम।
यसलाई नुहाएर सुताउनै च्याप भइरहेछ।
ल हेर्नुहोस् है साथी, यो चाहिँ मेरो दिदी हो। ल हेलो हाई गरिदिनु त ल।
फेरि आइया होला नि, फेरि आइया होला नि।
लजाइ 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 भन्नु, झन् लजाइ कि लजाइ भनिदिनुपर्छ। खल खली पसिना लुएर मान्छेलाई यहाँ कति गाह्रो छ।
खेल्नको।
मजा आइरहेछ।
मजा आइरहेछ।
राम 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 राम। के के गरेर आयो हौ घरमा?
स्वागतम, नमस्कार।
रोशनी आइछ त अहिले त अनि तेरीमा भनेर कराएको अरे मैले चाहिँ फेरि भिडियो। ल है हाम्रो कान्छा कान्छी चाहिँ जान आँट्नु भयो घर। कहाँ छ तपाईँहरूको घर?
के लगाएको शिवास दाइको माइत आयो।
लो है जान आँट्नु भयो है माइत घर छोडेर। Bye bye. ल
ओइ बुढाबुढी
ल है बुढाबुढी, आमा त हेरेको हेरेकै।
हेरेको त हो नि।
हेलो हेलो साथीहरू, हामी चाहिँ टक्क लाएर बर्थडे पार्टी कामकुम खाइसकेर हल्का रमाइलो हानिदिइवरी चाहिँ टक्क लाएर हामी चाहिँ यति जनताहरू चाहिँ आउँदैछौँ। कता कता छ देख्दैछ कि छैन पनि जनताहरूलाई। हामी चाहिँ अब आजको बर्थडे पार्टी चाहिँ यति नै हो साथीहरू। रातिको फाइनली 10 बजिसकेको छ है। आज म लाइभ पनि आउन पाइनँ। सो आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु साथीहरू। हजुरहरूले भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला। छोटो छ, राम्रो छ छोरीको ह्याप्पी बर्थडेको फोटो चाहिँ हजुर, ए सरी भिडियो चाहिँ लास्टसम्म हेरेर साथ दिनु होला है त साथीहरू। Bye bye.